नमस्ते, आज भने चाहिँ हामी गुम्बा सरसफाइ है अनि केही बुद्ध जयन्तीको लागि पनि सल्लाह गर्नु जाँदैछौँ। अनि मैले चाहिँ हाम्रो छिमेकी है हाम्रो सुकेन्द्रलाई पनि लगेर जाँदैछु है। गुम्बाको चाहिँ आज डोलीहरू पनि के केहरू पनि बनाउने है। हस् त बाई बाई, भेटौँ गुम्बामा। म चाहिँ अहिले चाहिँ गुम्बा आइसकेको छु है, यहाँ गुम्बा आइपुगिसकेको छु। तपाईँहरूलाई के म देखाउने छु यहाँभित्रको है, हेर्नुहोस् होला। यहाँ हाम्रो सुकेन्द्रले चाहिँ यहाँनिर ठुलो सिँढीलाई चाहिँ भित्काएर चाहिँ अहिले चाहिँ नयाँ सानो बनाउने, साह्रै ठुलो भएको थियो है।
हुन्छ होला है। कति रहेछ त्यो पराको नाप खोइ ठिक कति हाइट आउँदो रहेछ है, सुन हेरौँ न है।
अन्त यहाँ साथै हाम्रो मेमेको ठी पनि एकदम मक्किएर चाहिँ यस्तो हालत भइसकेको थिएछ है। यसलाई पनि अलिकति मर्मत गर्ने बनाउने। अनि यहाँ चाहिँ अब हाम्रो यहाँनिर एकदम सुरु हुँदैछ है यहाँ।
ए अँ के हो
अन्त हाम्रो यहाँ निमा भाइ पनि अघि नै आइपुगेर पनि उहाँले चाहिँ एउटा यहाँ ढोलमा तारादेवी है भित्रमा भएको मकुराको ज्यालहरू सबै हटाउनु हुँदैछ यहाँनिर।
एकजना सानो सक्छ नि त, जान्नुहुन्छ हौ पहिला कि बिचराले एक एकजना नेपाली छ
कति बजी आइपुग्नु भयो?
बिहान 6 बजी नै आइपुगेको।
6 बजी नै आइपुगेको है। ल सो यहाँनिर त अब सरसफाइ हुँदैछ आज चाहिँ। हेरिहाल्नुहोस् होला, सामानहरू लथालिङ्गै भइरहेको छ है। बुद्ध जयन्तीको लागि तयारी हुँदैछ यहाँनिर चाहिँ हो।
यहीँको ठिमा
अब एकछिन मेमेको लागि यहाँ चाहिँ फोटो यहाँ राखिरहेको छ। अब यहाँनिर त चढ्ने ओर्ने बनाउने छ। आज चाहिँ हामी यति नै होला है, के छ आज आउनेवाला छ?
आउँदैछ दुईजना।
आउँदैछ आज। सानो भए लु उता ठोकिन्छ है।
यहाँको मैला फ्याँक्यो भनेपछि
ल मिलाउन हाले
सर्दैन त्यहाँबाट त
चढ्छ नि यतिको, अहिले झन् ठिक भयो त हो।
दामी हो नि त। मिलाइदियो नि
अब चाहिँ है निमाले काम चाहिँ हेभी गरेको है
त्यही हो।
साँच्ची। अब हाम्रो चाहिँ यहाँ काम सुरु भयो यहाँनिर, अब उखालाइ सुरु भयो यहाँनिर है। हाम्रो त जो जसले पनि फाटफुट गर्नु थालिसक्यो है यहाँनिर। अब चाहिँ त्यो डल्लै यता फ्याँकिदिनुपर्छ होला है।
अँ त्यही त, यो सफा गर्नुपर्ने छ
अहिले सबै डल्लो क्या पारेर।
लाग्छ हुन्छ।
अब हाम्रो काम सुरु हो रहा है, हात में ग्लोभ्स व्लोभ्स लगा के। तपाईँलाई म देखाउने छु। तलसम्म छ है, फाटफुट गर्नुपर्छ। उहाँले गर्नु थालिसक्यो। चाहिँ यही सरसफाइ हुँदैछ योहरू सबै नै है। तलदेखिको डल्लै यो साफसफाइ गर्दै आउँदैछौँ है, गर्दै होइन। गर्नुपर्छ नि त। साफसफाइ हुँदैछ है, साफसफाइ हुँदैछ यहाँनिर चाहिँ। हामीलाई चाहिँ हाम्रो भाइले पनि सघाउँदैछ हामीलाई यहाँ चाहिँ गुम्बा सफा गर्नु चाहिँ। भाइको नाम त के भयो? तेन्जी है। हाम्रो यहाँ हाम्रो नानाको छोरा है। भाइले पनि हामीलाई चाहिँ यहाँनिर चाहिँ एकदम सफा गुम्बा साफसुफा गर्नुमा चाहिँ उहाँको पनि ठुलो है योगदान हुनुहुन्छ। अनि हाम्रो अनि अरू भाइहरू पनि भोलि आउनुहुन्छ है। यहाँनिर चाहिँ यत्तिको साफसफाइ भयो हुँदैछ। अब चाहिँ यता रह्यो, अब योहरू फाँडफुँड गर्ने है, देखाउने छु। काम भनेको चाहिँ यसरी गर्नुपर्छ है। गुम्बामा एकदम फाँडफाँडै हुँदैछ। तलदेखिको साफसफाइ गर्दै आउँदैछौँ हामी है। खाना चाहिँ भुत्ते छुरीले भए पनि यसरी खनाइ हुन्छ है। अब बुद्ध जयन्ती आउँदैछ होइन, साफसफाइ त गर्नु पर्यो। तिमीहरू सक्यो तल काम?
सक्यो मेरो।
तिमीहरू सक्यो तल?
सक्यो।
अब यता जानुपर्छ ल।
यतिको चाहिँ हुनुपर्छ नि।
सब सफाइ गर्दैछ निमा। यो पनि तान लु, यो पनि तानिदेऊ सबै। जोरतोर काम गर्दैछ हाम्रो निमाले चाहिँ। लु अझै योहरू लु लु डल्लै
यता पनि खिचौँ न यहाँनिर यो ठुलो
लु यस्तो चाहिँ यता लु है लु सट्टै लगेर चाहिँ तल।
यहाँ रेलिङबाट खिच्दा पनि हुन्छ नि, हल्का रहेछ।
हेलो गाइस है, मैले चाहिँ अहिले भने चाहिँ एकदमै डल्लै है तलदेखिको ल्याएर माथिसम्म नै एकदमै साफसफाइ भइसकिसकेको छ है। बडाल कुराल पनि भइसकेको छ। अनि हजुरहरूलाई देखाउने छु अघि पहिला कस्तो थियो अहिले कस्तो भएको छ है। एकदमै साफ सुग्घर भइसकेको छ। आज भने चाहिँ हामी गुम्बामा चाहिँ है एकदमै कसैले भित्र कसैले बाहिर है गरेर चाहिँ एकदमै आज चाहिँ हामीले चाहिँ गुम्बा चाहिँ एकदम साफसफाइ गरिसकेको छौँ। अब भोलि भने चाहिँ माथि छप्परको केही ढुङ्गाहरू छ है, त्योहरू पनि यसो साफसफाइ गर्ने, साइडहरू लाउने है। हेर्नुहोस् होला यहाँ पहिला कति यहाँ मैला थियो है, झ्यारहरू पलाएको थियो है, त्यो एकदमै साफसफाइ गरिसकिसकेको छौँ। अनि भने चाहिँ गुम्बाभित्र पनि है डल्लो नै साफसफाइ भइसकेको छ। अनि मेमेको ठी पनि बनाएर पनि त्यहाँ राखिसकेको छौँ हामीले है। अनि साथै यहाँको सिँढीहरू पनि डल्लै बनाएर मजाले है सबै चटक्क राखेको छौँ। हेर्नुहोस् होला। अब हामी चाहिँ गुम्बाको काम साम सक्यौँ, अब हामी चाहिँ जाँदैछौँ है। अब चाहिँ जाने हो, सब थोक सक्यो। Bye bye.